कस्तो कस्तो थियो भनेर हो कि भने त
हो नि।
भाँडा खानु छु म सुरुमा, खान्छु सुरुमा म चाहिँ। हाम्रो चाहिँ मासु। ए मुत आइरहेछ हौ साथीहरू, कहाँ मुत्नु हौ? ऊ खाने हो आज त, खाने हो आज त, मात्ने घर जानुपर्ने।
साथी हो।
45,000को फोन ला।
त्यो म फोन किन्दिनँ।
त्यसले चाहिँ नि होइन, सुँगुरको चाक पनि खान्छ।
ए, म त खाइदिन्छु। सुँगुरको गुला पनि खान्छ।
तपाईँले बिहे गर्नुभएको छैन यता?
हजुर हजुर। ढोका लु आऊ गाइज। हो, धेरै ह्यान्डसम भएर किन अनुहार लुकाएको? कोही गर्लफ्रेन्डहरूले देख्छ भनेर। म भन्दिनँ तिमीहरूको तिन चारवटा गर्लफ्रेन्ड छ भनेर कसैलाई भन्दिनँ। रमाइलो खेल्छौँ हामी। देशका युवाहरूले केही गर्छु भनेर चाहिँ खोल्नु भएको छ क्या। सायद विदेश नगई नगइकन हामी नेपालमा केही गर्नुपर्छ भनेर दाइहरूले खोल्नु भएको रहेछ। दाजुलाई चाहिँ एकदमै स्यालुट गर्न चाहन्छु। Hello and welcome back to my channel साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा धेरै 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 welcome छ। गाइज, आज चाहिँ शनिबार हो। मलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कता जाउँ, त्यस्तो भइरहेको छ क्या गाइज। किनभने मनमा धेरै टेन्सन छ। मैले सही निर्णय लिन सकेको छुइनँ। कसरी सही निर्णय लिने होला गाइज? कसरी पैसा कमाउने, कसरी घर बनाउने, त्यो कुराले मात्रै मलाई यसो ठक ठक हानिरहेको छ गाइज। I wish यो कुरा पनि एक दिन पुरा हुन्छ होला। अनि आहा कस्तो मिलेको, I wish यो कुरा पनि एक दिन पुरा गाइज। अनि आज चाहिँ राखी बन्धन रहेछ क्या, रक्षा बन्धन रहेछ। वास्तवमा चाहिँ यो इन्डियनहरूको चाड हो नि त, तर पनि आफ्नो त भाइ छ नि त, त्यही भएर मनाउनै पर्ने हुन्छ। विशेष गरी राखी बन्धनमा चाहिँ होइन, अब भाइले चाहिँ दिदीहरूलाई के के गिफ्ट दिने हुन्छ नि त। फाइनली हाम्रो भाइ चाहिँ यहाँ छ, यता अङ्कुश। साथीहरू, तपाईँहरू चाहिँ भित्ती आयो भनेर नतर्सिनु होला र, किनभने लुप्चेनल त्यसो करङै करङ छ होइन। अनि तपाईँहरूलाई गिटार बजाउन मन पर्यो भने पनि यहाँ मेरो भाइको करङ बजाउनु सक्नुहुन्छ होइन। अङ्कुश, मलाई के दिन्छौ आज गिफ्टमा?
केही छैन, केही छैन।
हँ?
केही छैन।
के दिन्छौ भन न।
केही छैन।
के दिन्छौ भन न। के दिन्छौ?
केही त छैन।
अनि दिदीको लागि के स्पेसल गर्नुपर्छ कि पर्दैन?
लागि नि खोइ स्पेसल।
एम्बापेले कति स्पेसल गर्छ?
खोइ त नि, मलाई पनि गर्नु स्पेसल।
के स्पेसल गर्नु तिमीलाई?
तपाईँलाई के गर्ने?
गाइज हेर्नु त, यी यस्तो छ क्या गाइज। भाइले पनि केही अहिलेसम्म मलाई केही गिफ्ट दिएको छैन होइन। मैले कति दिइसकेँ? चित्तो चप्ली तिमीलाई दिएँ कि दिइनँ मैले? गिटार किनिदिएँ कि किन्दिनँ?
त्यो त तपाईँको कर्तव्य हो नि।
अनि फुटबल सुजहरू किनिदिएँ कि किन्दिनँ? अब गाइज, म चाहिँ भाइलाई 100 रुपियाँ मात्रै दिन्छु होइन। ल ल, 100 रुपियाँ थाप्छु कि थाप्दैन? ल थाप न हातले। यहाँ खुट्टा ढोक, खुट्टा ढोक।
खुट्टा चाहिँ किन ढोक्नु हौ?
खुट्टा ढोक्नुपर्छ, खुट्टा ढोक्नुपर्छ। खुट्टा ढोक, लु आऊ गाइज। हो, अब मलाई के दिन्छौ? के दिन्छौ मलाई?
100 रुपियाँ दिन्छु भयो।
ल ल्याउ न त, ल्याउ ल्याउ। फाइनली 100 रुपियाँ पाएको छु। ओहो ल।
ए, यता ल्याउनु त, त्यता दिनु त।
किन?
यसो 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 दिनु न।
गाइज, मलाई 50 रुपियाँ दिएको अरे। गाइज, मभन्दा 10 गुणा लोभी छ क्या अङ्कुश। ठिकै हो, लोभी भएको पनि राम्रै हो। त्यो चाहिँ नि होइन, धरानी लेडी राइडर चाहिँ मलाई भेट्न आउँछु भन्दै हुनुहुन्थ्यो, तर मैले म्यासेज पठाएको थिएँ, उहाँले हेर्नुहुन्छ होला सायद। अब हामी चाहिँ राइडमा जानेछौँ आज, भएन भने पनि म एक्लै जान्छु चिल गर्नको लागि। गाइज, म चाहिँ फाइनली रेडी भइसकेको छु होइन, तर म चाहिँ कहाँ जाने के गर्ने भनेर अत्तो पत्तो नै छैन मेरो जिन्दगी। म जस्तो कन्फ्युज मान्छे चाहिँ यो संसारमा सायद कमै होला, म जस्तो कन्फ्युज मान्छे कोही छैन। अब कस्तो भयो भने नि साथीहरू, हामी धरानी राइडरसँग राइड गर्नु जाने भनेको थियो। धरानी राइडरले त मेरो म्यासेज पनि हेरेको छैन। धरानी राइडर, तिमी हेर्दैछौ भने मेरो म्यासेज हेर, के भनेको थियौ तिमीले। तर म रिसाएको छुइनँ साथी, किनभने मैले पनि उसलाई कतिचोटि जाऊँ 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 भनेर म पनि गएको छुइनँ नि त। मैले गर्दा पनि उसलाई एकदम धेरै चित्त दुखेको थियो होला, म त्यो बुझ्छु होइन। अनि दोस्रो अप्सन चाहिँ के थियो भने नि, दोस्रो अप्सन चाहिँ ज्योतिकोमा बिल बुक छोडेको छ नि त साथीहरू, अनि ज्योतिकोमा बिल बुक लिनु जाने भन्ने थियो कि ज्योतिले फोनै उठाएको छैन। अनि मैले उसको घर पनि देखेको छुइनँ। अब कहाँ जाने कहाँ जाने यस्तो कन्फ्युज भइरहेको छ साथीहरू। अरू बेला चाहिँ म खासै हिँड्नु पाउँदिनँ, किनभने मम्मीलाई अभियसली एकजनाले हेर्नुपर्छ नि त। अनि भाइको स्कुल छुट्टी भएको बेला मात्रै म भ्लगको लागि यताउति बाहिर हिँड्नु पाउँछु क्या साथीहरू। कहाँ जाउँ कहाँ जाउँ के गरौँ कहाँ जाउँ। म चाहिँ अब हिँड्दैछु, कहाँ हिँड्दैछु मलाई केही थाहा छैन है साथीहरू। म जहाँ हिँडे पनि तपाईँहरूलाई म देखाउँछु। Come on, let's go. Content खोज्नु गएको क्या साथीहरू, कन्टेन्ट खोज्नु गएको हेर्नु। अनि यहाँ एन्जिला पनि छ साथीहरू। एन्जिला र मेरो त कहिले सम्बन्ध नटुट्ने भयो क्या, के भएको हाम्रो सम्बन्ध त अप्रिय छ, जहाँ पनि टपक्कै टप्किरहेको हुन्छ एन्जिला होइन।
जहाँ पनि टपक्कै टपक्कै टुप्लिन्छ भन्छ होला हौ। हो, मलाई थाहा त।
साथीहरू खासमा चाहिँ म बजार निक्लेको थिएँ कि
भाउजू त पुरै हिँडिरहेको रहेछ क्या, म्याकुरी। अन्त नि भाउजू भनेर बोलाएँ कि सुनेन, मेरो कुद्दै कुद्दै गएर बोलाएको त आम्मामा कहाँ जानु लागेको भाउजू भनेको त यसो अल्छी लागेर घुम्नु जानु लागेको, तिमीलाई त भनेको थिएन नरिसाउ ल अरे। कहाँ त्यस्तो पाइन्छ त भनेर जबरजस्ती म पनि जान्छु भनेर म पनि हिँडेको।
एन्जिला र म चाहिँ यसरी भेट भयौँ है साथीहरू। दिपेश हेर्दैछ भने नरिसाउ है। अनि झुलुङ्गे पुल चाहिँ ऊ यहाँ पर छ होइन। हामी चाहिँ यो बाटो आएछौँ। अनि यता अङ्कलले भन्नुभयो यो बाटो चाहिँ बाइक जानु अलिक गाह्रो गाह्रो छ भन्छौँ। अब हामी फर्केर चाहिँ फेरि झुलुङ्गे पुलबाट जान्छौँ है त, हेर्दै गर्नलाई। फाइनली गाइज हामी चाहिँ झुलुङ्गे पुलमा आयौँ है। आम्मामा हेर्नु त है, लामो रहेछ झुलुङ्गे पुल चाहिँ। अनि छेउछेउमा त खाजा घर पनि रहेछ। कति संसारमा पनि झुलुङ्गे पुल बनेको भने त मलाई थाहा नै थिएन हौ साथीहरू, कहिले बनेछ हौ, पत्रिकै संसारकै भएर पनि थाहा छैन। अब म कुदाउँछु, राइड गर्छु। I am a rider. Are you ready?
Yes, I am always ready.
Yes. Wait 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 wait. डर लाग्यो, डर लाग्यो मैला।
डर लाग्यो my lord.
छिर्छौँ हामी
ला ला ला
छिर्छ छिर्छ, सधैँ छिरेको हो।
हो
साथी हो, झन्डै झन्डै झन्डै।
झन्डै।
ओहो my God,
Supreti बाबा
बोरिया।
धेरै डर लाग्यो कि मलाई, मुटु ढुकढुक भएको थियो झुलुङ्गे पुल। सायद कहिले नकुदाएर होइन। तिमीलाई चाहिँ कस्तो भएको छ, कस्तो भयो?
मलाई त कस्तो डर लाग्यो नि अघि।
डर लाग्यो गाइस, एन्जेला चाहिँ डर लाग्यो अरे कि।
कुरा भन्छु ल, मलाई कस्तो कन्फ्युज भयो
अँ अँ
साथी हो।
45,000को फोन ला। त्यही झर्दाखेरि पनि त्यस्तो भएको।
भित्रको गएको कि बाहिरको गएको यो हेर्नु त।
खोइ देखाउ त यता, बाहिरको हो भित्रको होइन। फेर्दा हुन्छ, मेरो त बाहिरको पनि लगाएको छैन अस्तिदेखि। मेरो त एकचोटि झऱ्यो भने त सक्यो त। बल्ल बल्ल किनेको आएको मासम। जोगाउ है एन्जेला, जोगाउ।
होइन, मेरो हातबाट स्लिप भयो कि होइन, भित्रकै फुटेको नि।
भित्रको होइन हौ, बाहिरको।
ए बाहिरकै फुटेको नि।
अँ
अब त साथी हो, म फोन पनि किन्दिनँ। एउटा कस्तो कन्फ्युजिङ हो, अघि हामी यतैबाट आएको होइन, तर फेरि यो हामी फेरि यता कसरी भयो,
अँ अघि हामी उतादेखि आएको हौ
यही बाटोबाट गएको जस्तो लाग्छ झन्। मेरो यता कस्तो कन्फ्युज भइरहेको छ म यहाँनिर।
गाइज। उसलाई चाहिँ निसा लागेछ है, तर हामी यतादेखि आएको, यतादेखि आएको। अब हामी यता जान्छौँ। सिनहरू चाहिँ फेरि ओब्बी छ नि साथीहरू, हेर्नु त है। गाइज हामी चाहिँ रमाइलो भनेर हिँडेको कि जङ्गलै जङ्गल हिँडेको होइन आन्टी, एकछिन न।
सुन्तली पो
तर हामी चाहिँ सुन्तली पुगेछौँ। यहाँ आन्टीले चाहिँ हामीलाई भनिदिनु भयो।
दिदी, तपाईँ टिकटक बनाउनुहुन्छ हो?
हजुर हजुर अलिअलि।
मैले टिकटकमा देखिरहेको थिएँ यार, लाइक गरिरहेको थिएँ।
ओहो, thank you so much भाइ। भाइलाई welcome छ मेरो च्यानलमा।
Welcome छ।
घर त कता पो?
पत्री हो।
पत्री। मैले हेरिरहेको थिएँ क्या टिकटक। तपाईँले बिहे गर्नुभएको छैन यता?
हजुर हजुर।
मैले पानीमा बनाएर देखिरहेको थिएँ क्या।
हो,
म त हो कि होइन जस्तो लागेर मजाले हेर्छु हो जस्तो पनि लाग्यो।
चाहिँ एकदमै धेरै ह्यान्डसम हुनुहुँदो रहेछ होइन।
त्यो
अनि भाइले चाहिँ हामीलाई लोकेसन भनिदिनु भयो। अब हामी आइतबारीबाट नजाने भयौँ, अब हामी फर्केर जान्छौँ। ल हेर्दै गर्नु होला साथीहरू, यति धेरै ढिलो भइसक्यो त्यही माथि होइन, जहिले हिँड्दाखेरि ढिलो नभएको दिन हुँदैन।
दिपेश नरिसाउ ल।
अब हामी घुरौँ ल।
ल
फाइनली गाइज हामी चाहिँ रमाइलो बजारमा आएको छौँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रमाइलो बजार। यहाँ चाहिँ रमाइलो स्कुल छ है, यसले छेलिरहेको छ।
यो रमाइलो स्कुल हो।
अनि हामी यहाँनिर आउनुको लागि यति धेरै सङ्घर्ष गर्नु पऱ्यो कि सायद हामी चाहिँ पत्री संसारीको बाटो यस्तो छिरेर होला। अब हामी फर्किँदाखेरि चाहिँ मेन रोडै फर्किन्छौँ।
अनि अझैसम्म पनि हामीलाई ज्योतिको घर चाहिँ कहाँ हो भनेर थाहा छैन। अब फोन गर्छौँ है त साथीहरू। अनि यहाँ उसले चाहिँ फोन गरेर नि ज्योति राईको घर कहाँ छ भन्ने बित्तिकै भन भन्नुभएको थियो कि, तर भाइहरूले चाहिँ भन्नुको लागि 5 मिनट जति लगाउनु भएन। हात्ती डुबा हो घर। ल भाइ, यति धेरै ह्यान्डसम भएर किन अनुहार लुकाएको हौ? कोही गर्लफ्रेन्डहरूले देख्छ भनेर? म भन्दिनँ हौ तिमीहरूको 3-4वटा गर्लफ्रेन्ड छ भनेर कसैलाई भन्दिनँ। ल भाइ, यताबाट सिधै जाने? सिधै?
यहाँदेखि सिधै जाने होइन?
अँ भन न, भन भन न।
लाज लाग्छ।
Thank you so much भाइ। अनि तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। त्यही मुत आइरहेछ हौ साथीहरू, कहाँ मुत्नु हौ? ऊ फाइनली हाम्रो ज्योतिको चाहिँ इन्ट्री भइसकेको छ। ज्योति अन्त सबैले चिन्छ भनेको होइन?
अन्त सबैले चिन्छ भनेको होइन, खोइ त नि।
कसलाई हौ? तिमीलाई।
तिमीलाई
ज्योतिको घर त नि श्रीलङ्कै रहेछ नि त हौ। आम्मामामामामा, पुरै घुमेको छ हाम्रो साथीहरू। यतिखेर हाम्रो एउटा सेलरोटी पाकिसक्यो, एउटा मात्रै होइन, एक दर्जनै सेलरोटी पाकिसक्यो हेर त।
10-12वटा पाइसक्यो।
गाइस, भित्र जानु न हौ भ्यू। ज्योतिको घर त कति राम्रो रहेछ हेर्नु त। वा, सो ब्युटिफुल गाइस। हामी चाहिँ कहिले यस्तो घर बनाउनु होला। गाइस, कति राम्रो रहेछ। ल होइन होइन गाइस, वा कस्तो राम्रो घर ज्योति तपाईँको। नमस्ते साथीहरू। अनि विशेष गरी चाहिँ म किन आएको भने नि, विशेष गरी चाहिँ बिल बुकको लागि आएको हो क्या। अस्ति दमक जाँदाखेरि बिल बुक उसकोमै थियो नि त, अनि उसले ऊ पछाडि बसेको थियो, मैले उसलाई बोक्नु दिएको थिएँ, उसकै ब्यागमा परेछ क्या बिल बुक। अनि त्यही भएर यो लाइसेन्सको कर पनि तिर्नुपर्ने छ नि त, त्यही भएर बिल बुक लिन आएको। बिल बुकले त टिल बुक पो बनाइदियो त। अनि हामीले चाहिँ ज्योतिकोमा पानी खायौँ होइन। कस्तो राम्रो घडी रहेछ हौ साथीहरू, हेर्नु त, भित्तामै टालिएको क्या घडी, घडी भित्तामै टालिएको रहेछ होइन गाइस। अनि कस्तो क्या, कति भित्र गाउँमा पनि होइन ज्योतिको घर चाहिँ कति धेरै राम्रो लाग्यो क्या। त्यो मनिका होटल रहेछ, यहाँ चाहिँ यो मेन हाइवे रहेछ। यतादेखि काने पोखरी पुग्छ होइन, रङ्गेल, यता रङ्गेल, यता काने पोखरीदेखि यता रहेछ। ल अब गएको साथीहरू, दारू खाएँगे। बर्थडेहरू गर्ने ठाउँ पनि रहेछ नि। हाम्रो बहिनी पनि आउनुभएको छ। कस्तो राम्रो रहेछ हौ, शीतल। पट्टि चाहिँ कस्तो गर्मी छ होइन, यतापट्टि चाहिँ सायद छाना भएर होला एकदमै धेरै शीतल छ। Who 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 who.
मजा आयो
या मान्छे।
हेरौँला खानेकुरा छिटो खाऊ।
हाम्रो चाहिँ यहाँ चटपटे आइसकेको छ। एन्जेला चाहिँ लाइभमा बसिरहेको छ। अब हामी पनि चाखिदिउँ न त मनिका कटेजको चटपटे कस्तो छ भनेर। अब यो चटपटे खाएर त हामीले अरूलाई भन्नुपर्ने हुन्छ चटपटे कस्तो कस्तो थियो भनेर। हो कि मनिका?
हो नि सुरु।
भाँडा खानु छु म सुरुमा, खान्छु सुरुमा म चटपटे। रहेछ साथीहरू, यहाँनिर हेर्नु त है। गाइस, अनि भित्र चाहिँ नाच्दैछ। म चाहिँ अब यता हल्का भिडियो बनाउँदैछु साथीहरू। गाइस, यहाँ चाहिँ सेकुवा पोलिदिँदै हुनुहुन्छ, यसरी पोल्नु हुँदो रहेछ। यहाँ चाहिँ ग्यासमै पोल्नु हुँदो रहेछ। अब आगोमा पोल्नु चाहिँ टाइम लाग्ने भएर यहाँ ग्यासमै पोल्नु भएको होइन त। अनि जस यहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ कतिखेरदेखि चल्छ दाजु? 4 बजीदेखि चल्दो रहेछ। अनि जस यहाँ चाहिँ देशका युवाहरूले केही गर्छु भनेर चाहिँ खोल्नु भएको छ क्या। सायद विदेश नगई नगइकन हामी नेपालमा केही गर्नुपर्छ भनेर दाइहरूले खोल्नु भएको रहेछ। दाजुलाई चाहिँ एकदमै स्यालुट गर्न चाहन्छु। को इन्टेरियर होइन, इन्टेरियर पनि राम्रै छ, ठिकै छ, यतिको ठिकै हो साथीहरू। हाम्रो चाहिँ हुक्का पनि आइसकेको छ।
यो कुन फ्लेभरमा हो?
खै।
मिन्टमा?
ल डबल एप्पल हो अब मोरो भाउजू।
किन डबल एप्पलले लाग्छ?
मोरो।
मोरो अरे। आज त नाच्ने हो, आज त मात्ने हो, आज त खाने हो, आज त खाने हो, आज त मात्ने।
दाइ जानु नि यता।
घर जानुपर्ने।
लड्दै मात्रै जानु, लड्दै लड्दै।
लड्दै लड्दै पुग्नु अरे साँच्ची नै।
हाम्रो चाहिँ मासु,
टाउको मजाले भनिदेऊ न ल, टाउको
सुँगुरको मासु नखाएको 1 वर्ष भएको थियो साथीहरू।
अरू धेरै भुजा चाहिँ अलिक
एन्जिलाले त झन् सुँगुरको पुच्छर पनि छोड्दैन। गाई सुँगुरको पुच्छर ज्योतिले चाहिँ नि होइन, सुँगुरको चाक पनि खान्छ।
त्यही त खाइदिन्छु।
भाउजू त सुँगुरको गुलाब पनि खान्छ।
गाई यस्तो छ होइन है।
हो, साँच्चीकै हो, म पुच्छर खान्छु, उसले थुतुना खान्छ, भाउजूले उयो के अरे दाना खान्छ।
ल खाऊ न छिटो।
झन्डै गेडा भन्छ मैले त यार।
Guys, one bite, first bite.
First बाइट.
महारानी अरे म त फेरि।
ल let's try.
म त मासु मासु खानु मन लाग्छ।
कति मिठो।
Can I try?
Monika कटेजमा आउनु होला साथीहरू। ल कस्तो छ एन्जेला? दामी छ होइन? ज्योति कस्तो छ? यो त झन् ज्योतिहरूको आफ्नै दाजुको कटेज रहेछ। कसरी हौ? अनि हामीले चाहिँ यति भयो होइन, धेरै चाहिँ नि सेकुवाको मासुमा बोसै बोसो हालिदिनु भएछ। हामीले धेर खान सकेनौँ, धेरै बोसो हालिदिनु भएछ ज्योति।
धेरै खाने चाहिँ मै हो, अब के भन्नु।
अनि म चाहिँ सुँगुरको चाहिँ बोसै खानु सक्दैन क्या, मलाई एकदमै फेभरेट मासु भनेको चाहिँ मेरो बफ।
म त हड्डी खाइदिन्छु।
बफ त म आधी केजी खाइदिन्छु हौ, कस्तो मिठो लाग्छ क्या मलाई बफ मासु चाहिँ मेरो फेभरेट हो।
ए आधी केजी।
अनि साथीहरू हामी शुक्रबारतिर चाहिँ हाट खोला जाने प्लान भएको छ है। अनि शुक्रबार चाहिँ हामी मेरो साथी दिपेशलाई पनि लान्छौँ होइन, डबल डबल जान्छौँ।
मेरो भाइ I miss you.
अनि एन्जेला चाहिँ नि घुम्नु डुल्नु भनेपछि ऊ चाहिँ फेरि आम्मामा कन्डोमै आगो बाल्छ उसले त, सुतिरहेको मान्छे पनि जुरुक्कै उठ्छ। त्यति टाढाको भए पनि हामी कसरी यो भयो चिनजान भयो साथीहरू।
भुक्यो भुक्यो के
हाम्रो सर्कलहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ क्या साथीहरू। मनिका कटेज चाहिँ रमाइलोको छेउमै रहेछ यता बाटोभरि, तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइज।
तिमीले एउटा भिडियो हेरेको छ कि छैन युट्युब लिइरहेको हुन्छ।
फाइनली गाइज मनिका कटेजमा चाहिँ यहाँ कस्टमरहरू पनि आइसक्नु भएको छ, जसले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ होइन।
हेर्नु हुँदो रहेछ।
एकदमै धेरै खुसी लाग्यो। Welcome to my channel दिदी। अनि तपाईँहरू चाहिँ एकदमै धेरै ब्युटिफुल, उहाँहरू कति धेरै ब्युटिफुल, उहाँहरूको स्किन कति धेरै ब्युटिफुल, मङ्गोलियन फेसहरू ब्युटिफुल हुन्छ। ल welcome to my channel दिदी, मेरो युट्युबमा हेर्नु होला है भिडियो। गाइज हामीले चाहिँ सबै कुरा खाइसक्यौँ होइन। अनि 4 बज्नु आँटेको छ लगभग। यहाँ पनि मान्छे आइसक्यो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। कस्तो क्या अघि सुरुमा आउँदाखेरि त कोही थिएन, सुनसान थियो होइन। 4 बजेदेखि चाहिँ एकदमै धेरै मान्छे आउनु हुँदो रहेछ, जो चलेको रहेछ हौ, मार्केट खाएको रहेछ हौ गाइज यो मनिका कटेजले पनि है। मेरो पनि भविष्यमा यस्तै गर्ने योजना हो, तर कहिले गर्ने साथीहरू। गाइज कति धेरै मिठो हो। चाबी नै जहिले पनि यस्तै हुन्छ क्या हिँड्ने बेलामा होइन। अनि मैले खोजेको आधी घन्टा भइसक्यो, आधी घन्टासम्म यता खोजेँ होइन, यता खोजेँ, यता खोजेँ, टोइलेट गएँ बा उता के पो अरे मोटर बाइकमा राखेको छु कि भनेर गएँ। थुक्क दिमाग होइन त साथीहरू, कहाँ गयो फेरि यहाँको चाबी खोइ? ए साथीहरू त दिमागको बत्ती थुक्क साथीहरू दिमाग यस्तो छ। लास्टै पिसाब आइरहेको थियो होइन, चाबीको डरले मैले त पिसाब पनि फेरिनँ, बल्ल पिसाब फेर्छु। ज्योतिले हामीलाई हिसाब गरिदिँदैछ है, हिसाब गर है बहिनी राम्ररी। त हामीलाई नि डिस्काउन्ट गरिदिनु भयो। ओ my God, मैले सोचेको पनि थिइनँ। Thank you so much Jyoti. म पनि तिम्रो
ज्योतिले चाहिँ डिस्काउन्ट हाल्थ्यो।
हामी पनि उसलाई बाटो चढाउँदा खुवाउनुपर्छ ल।
ल ल ल
उसलाई पनि, उसलाई 1400 बिल आउँदा उसलाई 1000 तिराउनुपर्छ। हामी चाहिँ 400, तर होइन साथीहरू, उसलाई हामी उता आउँदा चाहिँ हामी उसलाई खुवाउने बाचा गर्दछु मेरो यही भिडियोबाट। साथीहरू ज्योतिलाई चाहिँ हामीले दुःख दियौँ। ज्योति ल गयौँ होइन, हामी शुक्रबार भेटौँ न ल, शुक्रबारै एन्जेला।
ओके।
ल बाई बाई ज्योति। ल अनि के सुन न, त्यो कान्ति पोखरीकोमा हुँदैन मामाहरू?
Bye bye.
अब चाहिँ छुट्ने बेला भयो, मलाई त लास्टै रुनु मन लाग्यो, गर्मी। फाइनली गाइज, म चाहिँ आइसकेको छु है। अनि मैले चाहिँ मिलनालाई आलु चप प्याजी ल्याइदिएको थिएँ। खास कस्तो छ चाखा त? लक्ष्मी आऊ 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 आऊ। प्याजी खाएको त्यति साह्रो मिठो छैन, पिठोमा चाहिँ त्यो पनि बिहानै बनाएको रहेछ। आजको भ्लग यहीँ अन्त्य गर्दछु। आउँदो समय मलाई माया गरिदिनु होला। Thank you so much मिलन, मलाई घुम्न जान दिनुभएकोमा thank you. यता हेर्नु न, हाँसिदिनु न। अनि तिमीलाई त हिँड्नु दिनुहुन्छ बुढाले भनेर सोध्नुहुन्छ क्या, तर मलाई चाहिँ बुढाले हिँड्नु दिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ मैले यस्तो बुढा पाएकोमा भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्दछु। Bye bye guys.